बाल यन्त्र भनेको पशुपतिको शिव यन्त्र, गोकर्णेश्वर महादेवको बाल यन्त्र।
हजुर हजुर,
उहाँ त्यति शक्ति, शिवजीकै शक्ति छ उहाँलाई।
शिवजीको शक्ति छ बालेनको लागि
एकदम एकदम सयमा सय।
हो।
सत्य त्रेता द्वापर कली, यो कलीको भगवान हो उहाँ।
हजुर, बालेन शाह। हजुर
भगवानै हो, शिवजी नै हो उहाँ।
हजुर
उहाँलाई कसैले केही गर्यो भने त्यसको भस्म खरानी हुन्छ।
हजुर। त्यसपछि रवि लामिछाने,
त्यो भन्दैछु, ऊ त सूर्यनारायण, रवि त सूर्यनारायण हो त।
सूर्यनारायण।
आज यहाँ खोला खोल्नै पर्छ भन्नुहुन्छ, डोजर चल्नै पर्छ आज।
हजुर,
अब आज नहोला बाबा, यो धेरै मान्छे, धेरै कुरा, धेरै काम।
तर सहमति हिजै भएको थियो नि त आज डोजर चलाउने भनेर।
रात्रि अग्रा पलाए, राति फेरि यहाँ अर्को पलायो होला नि त
सिम्पललाई पनि सोध्नुहुन्छ कि?
राति।
गगन थापाले योभन्दा अगाडि पनि 2-3 कार्यकाल जितिसक्नुभयो यही क्षेत्रबाट, तर उहाँले अहिलेसम्म यो खोलामा उहाँको ध्यान किन जान सकेन होला?
हो,
चल्दैन त्यही हो।
अब उहाँलाई जुन जुन भोटर हुनुहुन्छ उहाँले खरे मिचेर घर बनाउनु भएको छ।
हजुर,
अब यो प्रष्ट कुरा हो, तर त्यो कुरा उहाँले तितो हुन्छ भन्दाखेरि मिठो हुन्छ, उहाँले तितो हुन्छ। भोलि बिहान 1000 नक्सा हेर्नुहोस्, छर्लङ्ग देखिन्छ।
गगन थापा त मन्त्री पनि भइसक्नु भएको मान्छे, स्वास्थ्य मन्त्री, अहिले पनि देशकै ठुलो पार्टीको महामन्त्री जस्तो व्यक्ति, तर आफ्नै क्षेत्रमा उहाँले विकास गर्न सक्नु भएको छैन भने भोलि अब युवाहरूले उहाँको विश्वास कसरी गर्ने त?
हो, त्यही त्यो मात्रै होइन, हिजो अब कङ्ग्रेस बहुमत, बहु पार्टी, ठुलो पार्टी, विद्वान पार्टी, शिक्षकर्ता पार्टी, तर अहिले कङ्ग्रेस भनेको सबभन्दा पतन भयो। कङ्ग्रेस यस्तै गल्ती गर्दा गर्दा पतन भयो।
मैले यो कुरा जोडेँ अलिकति हजुरलाई हेर्दाखेरि अलि ज्योतिष जस्तो पनि हुनुहुन्छ कि नेपालको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ अबको चाहिँ?
अब भनौँ है त, 2058 सालदेखि शङ्करको राज्य, ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता, शङ्कर संहारकर्ता।
हजुर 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 हजुर
58 सालबाट विविधको पालो आउँछ। हेर, विष अम्ला छ हाम्रो जिउमा, 20 पाती एक मुरी हुन्छ, 20 पातीको एक विष हुन्छ। पुरानो कुरा यो। त्यो हुँदै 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 आएपछि 58 सालदेखि 78 सालसम्म शङ्करको पालो, सक्ने मात्रै, सक्ने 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 सक्ने।
हजुर हजुर हजुर,
अब 79 सालदेखि फेरि रामको राज्य, विश्व रामको राज्य आयो। अब रामको राज्य अब भरिन्छ देश फेरि
देश शून्य भन्नाले अब विकासतिर जान्छ।
एकदमै। जो आउला, रवि आउला, रामेन्द्र आउला, बालेन आउला, जो आउला, कुलमान आउला। हेर्नु, कुलमान भगवान होइन? के थियो 18 लोडसेडिङ भयो नि, हामी नै होइन, त्यो बेला कङ्ग्रेस सरकारै होइन।
अब मैले यहाँ अलिकति जोडेँ, अब देश चाहिँ विकास हुन्छ भन्दै हुनुहुन्छ, सटर खाली भएकै भएछ, अब जनता बेरोजगार भएर विदेश गएकै गएछ, फेरि तपाईँ राम राज्य हुन्छ भन्नुहुन्छ, यो कुरामा अलिकति भनिदिनुहोस् न। प्रचण्ड सरकार के अरे? हजुर
सडकमा सुतेर राम्रो, विदेश कमाएको राम्रो।
हजुर
सडकमा सुतेर विदेश कमाएको राम्रो होइन।
हजुर
जहाँ जाऊ कमाउनु पर्यो। विदेश पनि लाटो अपाङ्ग खुरन्डो नपढेमा विदेश जान सक्छ?
हजुर
सचिव भएर जान सक्यो हो। त जसरी पनि अब हेरेर 20 वर्ष, अब 79 सालदेखि अब 89 साल, 90 सालसम्ममा यस्तो देश बन्छ।
हजुर
अहिले तिमीले बालेन्द्र भन्यौ नि, बालेन जस्तो, रवि जस्तो, कुलमान जस्तो, साइजी जस्तो होइन,
हजुर, प्रचण्ड जस्तो। हजुर,
होइन, होइन।
प्रचण्ड जस्तो होइन, अहिले त प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ।
प्रचण्डजी त कलिको रावण हो, उहाँले अवतार लिएर आएको छ रावण।
हजुर।
अर्काले सको भनेर ईर्ष्या गरेर आएका हुन् र आफूले खाएर अहिले ढाडिएका हुन्। यिनीहरूको नाश छ, कुनै पनि चिजको नाश छ भने अहिले हजुरले जसको नाम लिनुभयो, प्रचण्ड प्रचण्ड भन्नुभयो होइन, उहाँको त्यो उहाँले गरेको होइन नि, अमेरिकाले गर्न लागेको हो नि त।
हजुर, उहाँले अहिले जो भ्रष्टाचारीहरूलाई जेल हाल्दै हुनुहुन्छ नि।
उहाँले गरेको त के चाहिँ छ त?
हजुर
उहाँले गरेको त क्यान्टोनमेन्ट घोटाला हो नि त, ठगी गरेर खाएको छ नि, खाएको छ नि उहाँले।
हजुर हजुर
यो अर्काबाट सञ्चालित भएका हुन्, आफ्नो स्वदेशबाट गरेका होइन, आफ्नो बुद्धि। जस्तै यही भनौँ न, मार्क्स भन्नुहोस्, लेनिन भन्नुहोस्, यिनीहरू अर्काको देशबाट बेचिएको सिद्धान्त ल्याएको। यहाँको राम राजाको नीति खै, राम शाहको नीति खै, जनताले खाइसकेपछि खाने महेन्द्र मल्लको नीति खै, होइन, मानदेवले गरेको नीति खै, पृथ्वीनारायण शाहलाई अपराधी भन्ने, आफू राष्ट्र बेच्ने, यस्ताको पतन हुन्छ। यो पतनमा लागेको बाटो हो। राजनेता हुन् भनेर हामी घोषणा गर्दैनौँ। राजा भनेको हामीले मान्नुपर्ने हो। राजा संविधान हुनु, कमसेकम उसलाई राज्यसँग जिम्मेवारी त छ नि।
हजुर,
यिनीहरूलाई राज्यसँग जिम्मेवारी नै भएन कि,
जिम्मेवारी नभएर यस्तो भएको।
यस्तो भएको हो नि त।
अब भन्नुपर्दा उहाँले भनेको जुन अब विकास हुन्छ, अब राम राज्य सुरु भयो भन्ने कुरा यो कति?
रामको पालो हो, राम राज्य हो।
हजुर
अब तपाईँ हामी जस्ता मान्छेहरूले अवतार लिनुपर्छ।
हजुर
अवतारी भएर जन्मिने होइन, आफ्नो पावरले अवतार लिने हो कि।
हजुर हजुर
हामी सबै अवतारी भन्छ। जस्तो देख्यौँ नि महानगरसँग यस्तो पावर हुँदो रहेछ, हामीलाई के थाहा थियो यिनीहरूले कुन जमाना राखेको रहेछ नि, हामीले त अपराधमा छोपेर राखेको रहेछ नि त, होइन?
हजुर हजुर हजुर।
जुन हामीले अहिले पावर सेयरिङ गऱ्यौँ, हामीले बुझ्यौँ, हामीले बुझेपछि हामी त्यही अनुसारको काम गर्न तयार छौँ, तयार हुनु पनि पर्छ। यिनीहरू यो नाश हुनलाई नाश गर्नुपर्छ।
बालेन शाह त्यसो भए अवतारीन
अवतार नै बाल प्लस इन्द्र, अघि उहाँले पनि भन्नुभएको थियो बाल प्लस इन्द्र।
बालेन्द्र शाह।
इन्द्र भनेको एउटा राजालाई हामी मान्छौँ, धर्म हिन्दू शास्त्रले इन्द्रलाई राजा मानिन्छ। त्यो कालान्तरमा नि कल्प कल्पको कुरा गरौँ, कल्प कल्पमा एउटा एउटा राजा हुन्छ, बुझ्नुभयो नि। अहिलेको कल्पको राजा हाम्रो बालेन्द्र मान्नुपर्छ,
भोलिको दिनमा बालेन्द्र यो देशको राज्य भन्नाले कुनै ठुलो पदमा अझ प्रधानमन्त्री हुन सक्नुहुन्छ?
जान सक्नु किनभने एउटा एउटा सानो सानो काम माओ अहिले पनि सी जिनपिङको हेर्नुहोस् न, सी जिनपिङले पनि केही राम्रो काम गरे बाबत अहिले त्यहाँ अटल राष्ट्रपति हुनुभएको छ नि त, हो कि होइन?
हजुर
मसँग त पहिले त जन्मेको सानै मान्छे हो, अहिले पनि हाम्रो बालेन्द्र शाह सानो हुनुहुन्छ, उहाँको ठुलो यो राजयोग छ, यो राजयोगले उहाँलाई महान मान्छे बनाउँछ।
हजुर। यो सरकार अलिकति अब कहिले केही कहिले केही अब यो बाहिर जुन सुनिरहेछ सरकार ढल्ने या
सरकार ढल्ने नढल्ने त उहाँहरूको लिखितमै ढल्ने छ नि, किन शङ्का गर्ने?
हजुर हजुर
2 वर्ष त प्रचण्डको कार्यकाल उहाँहरूको लिखितै छ त, अनि ढलिहाल्छ नि त।
हजुर हजुर हजुर।
तीमाथि अहिले त माकुनेलाई हालेपछि त अब माकुने आफै भागिरहेको छ, त्यो हालेपछि आफै ढलिहाल्छ नि, कसैले ढाल्नै पर्दैन।
ज्योतिषशास्त्रका अनुसार चाहिँ अब राजतन्त्र कहिले आउँछ भन्ने?
राजतन्त्र आउनलाई अब केही 10 वर्षको अन्तरालमा आउने सम्भावना छ।
10 वर्ष।